नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ।
सर्वत्र विरोधपछि पोखरा महानगरपालिकाले लिँदै आएको एकीकृत सम्पत्ति कर हटाएको छ। केन्द्र सरकारले हटाइसकेको कर पोखरा महानगरपालिकाले अनाधिकृत रूपमा लागू गरेको भन्दै उच्च अदालत पोखरामा परेको रिटमा असोज 16 गते हटाउन आदेश जारी भएपछि महानगरपालिका कर हटाउन बाध्य भएको हो। एकीकृत सम्पत्ति कर नउठाउन आदेश दिएपछि असोज 17 गते नै महानगरपालिकाले सबै वडालाई कर नउठाउन पत्र काटेको थियो। एकीकृत सम्पत्ति कर हटाएपछि महानगरले नयाँ सम्पत्ति कर तथा भूमि कर मालपोत कर व्यवस्थापन कार्यविधि बनाएको छ। नयाँ कार्यविधि अनुसार अब सम्पत्ति कर र भूमि कर तिर्नुपर्छ। घर जग्गा, व्यवसाय वा अन्य कर एकमुष्ट रूपमा लगाइने कर नै एकीकृत सम्पत्ति कर हो। अब सम्पत्ति र भूमि कर छुट्टा छुट्टै शीर्षकमा तिर्नुपर्ने छ, तर बिल एउटै हुनेछ। घर बनेको जग्गाको किता जति ठुलो भए पनि घडेरीकै मूल्यमा महानगरले कर उठाउँदै आएको थियो। तर नयाँ कानुन अनुसार घर र घर बनेको जग्गाको क्षेत्रफलको एक रोपनीसम्म सम्पत्ति कर लगाउन पाइन्छ। अब कुनै व्यवसायीको स्वामित्वमा रहेको घर र जग्गा अर्थात् भवन र भवनले ओगटेको क्षेत्रफल बराबरको जग्गाको मूल्याङ्कन गरी सम्पत्ति कर लगाइनेछ। जग्गामा अब जिल्ला मालपोत कार्यालयले तोकेको मूल्याङ्कनका आधारमा भूमि कर उठाउने महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत शेष नारायण आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार महानगरले अब एकीकृत सम्पत्ति कर उठाउने छैन भने दशैं लगत्तै नयाँ कार्यविधि लागू गर्नेछ।
हवस् त, न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।